क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आगामी फागुन 21 गते हुने संसदीय निर्वाचनमा भाग नलिने घोषणा गरेको छ। सो पार्टीका महासचिव सीपी गजुरेलले अध्यक्षतामा चितवनमा बसेको केन्द्रीय समितिको बैठकले वर्तमान राजनैतिक परिस्थितिमा निर्वाचन बहिष्कार गर्ने निर्णय गरेको छ। महासचिव गजुरेलले पार्टीको देशभक्त, जनवादी र वामपन्थी शक्तिहरूबीच राष्ट्रिय राजनैतिक सम्मेलन गरी संयुक्त मोर्चा निर्माण गर्ने निर्णय गरेको बताउनुभयो। चुनावदेखि चुनाव भनेर जनतालाई ठग्ने काम मात्रै भएको उहाँको जिकिर छ।
र एउटा कुरा के हो भने यो अहिलेको आवश्यकता के हो भन्ने कुरा मुख्य कुरा हो। चुनाव मुख्य कुरा होइन, चुनाव हाम्रो माग होइन। नेपालमा चुनाव चाहिँ थोरैपल्ट भएर नेपाल पछि परेको होइन, चुनाव बारम्बार भइरहन्छ। 4 वर्ष 5 वर्षमा हुने चुनाव भनिएको चाहिँ बिचैमा फेरि अर्को चुनाव भयो, चुनावदेखि चुनाव, चुनावबाट अनि अर्को चुनाव, यो गरेर चाहिँ जनतालाई चाहिँ ठग्ने काम मात्रै हो। र यो अहिलेको जुन सरकार छ कठपुतली सरकार हो।
बैठकले देशभक्त, गणतन्त्रवादी, क्रान्तिकारी, जनवादी र वामपन्थी शक्तिहरूबीच राष्ट्रिय राजनैतिक सम्मेलन गरी संयुक्त मोर्चा निर्माण र आन्दोलन सशक्त बनाउने नीति अघि सारेको उहाँले बताउनुभयो।